नमस्कार, म समीक्षा गुरुङ, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ 18औं गणतन्त्र दिवस, सम्पूर्णलाई गणतन्त्र दिवसको शुभकामना छ। आज चाहिँ म अलिकति विशेष फरक किसिमको चाहिँ विषयवस्तु लिएर आएको छु। नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। के हो त भन्दाखेरिमा डगको विषयमा है त, कुकुरको बारेमा। नेपाल सरकारले ट्याक्स तिरेपछि कुकुर जुन डग छ, डग ब्रिड बनाएर बेच्ने एउटा प्रावधान बनाएको छ। यो प्रावधान अब मान्छेलाई पनि बनाउनु पर्यो, किनकि यो बोल्न नसक्ने अबोध बच्चाहरूलाई, आइया भन्न नसक्ने, मलाई भोक लाग्यो भन्न नसक्ने, घर नहुने, बार नहुने एउटा अबोध बच्चालाई नेपाल सरकारले ट्याक्स तिरेपछि तिमीले बेचेर खान पाउँछ है भनेर एउटा चाहिँ अथोरिटी दिएको छ, नियम बनाएको छ भने हामी बच्चाको जुन हामी चेतनशील प्राणी हौँ, हामी मान्छेलाई पनि नेपाल सरकारले चाहिँ एउटा बेच्ने प्रावधान मिलाइदिनु पर्यो। नेपाल सरकार, हजुरसँग यो अनुरोध गर्न चाहन्छु, हामी मान्छे त बोल्न सक्छौँ नि त, बेचे पनि। मान्छेलाई बेच्यो भने त मानव तस्करीको केस लाग्छ, तर यी अबोध बच्चा, यो प्राणीहरू जुन एनिमल्स छ, डगहरू, यसलाई चाहिँ एउटा तिमी बेचेर खाऊ है, तिमी बेचेर खाऊ, ट्याक्स मात्रै तिर, तिमी बेचेर खाऊ भनेर नेपाल सरकारले एउटा प्रावधान बनाइदिएको छ। आज यो बच्चाहरूले यति दुःख पाइरहेको छ, बच्चाले त दुःख पाए पाए, हामी जस्तो एनिमल्स लभरहरूलाई पनि यति दुःख कष्ट भोग्न परेको छ। नेपाल सरकार, यदि डग चाहिँ ब्रिड बनाएर बेच्ने प्रावधान हजुरले बनाएको छ भने हामी मान्छेलाई पनि ट्याक्स तिरे हुने रहेछ नि त। नेपाल सरकारले अब मान्छे बेच्ने एउटा प्रावधान पनि बनाइदिनुहोस्, हजुरलाई यही अनुरोध गर्न चाहन्छु। होइन भने डग ब्रिड गरेर बेच्ने एउटा प्रावधान जुन नियम बनाएको छ त्यो बन्द गरिदिनुहोस्। हजुरलाई यही मात्रै भन्न चाहन्छु, सायद यो कुरा उठान हुन्छ भने। बेच्न पाइँदैन, बेच्न पाइँदैन, बेच्न पाइँदैन। नेपाल सरकार, अरूसँग मलाई रिसिपी छैन। एउटा सास भएको एउटा चाहिँ अबोध बच्चालाई चाहिँ बेचेर खाऊ, मलाई ट्याक्स तिर, तिमी बेचेर खाऊ भनेर एउटा चाहिँ नियम बनायो। त्यो नियम बनाउने हो भने मान्छे बेच्ने प्रावधान पनि बनाइदिनुहोस्। जसरी पनि ट्याक्स तिर्ने, जसरी पनि मान्छेले बेचेर नै खाने, जसरी पनि मान्छेले बेचेर नै घर बनाउने, आफ्नो चाहिँ जीवनयापन गर्ने रहेछ भने मान्छेलाई पनि बेच्ने एउटा प्रावधान बनाइदिनुहोस् नेपाल सरकार। हजुरलाई आज गणतन्त्र दिवसको दिनमा यही अनुरोध गर्न चाहन्छु है त।